नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हाम्रोप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बागलुङको खौलार बजारमा एकै रात 6वटा घरमा चोरी। मनाङेलाई मन्त्री बनाउन माधव नेपालको मरिहत्ते। हेटौडामा एक थान पेस्तोल र 20 राउन्ड गोली सहित 3 जना पक्राउ। भ्रष्टाचारलाई जरैदेखि निर्मूल गर्नुपर्छ प्रधानमन्त्री प्रचण्डको भनाई। एनसीएल बारे छानबिन गर्न गठित समिति विरुद्ध स्वतन्त्र नागरिक समूहको खबरदारी। कुनै पार्टी वा व्यक्तिबाट सञ्चालित छैन श्रीनिवासको भनाई। महिलालाई नेतृत्व दिए भ्रष्टाचार आफै कम हुने महिला मन्त्रीको भनाई। धरानको नयाँ घुम्ने ठाउँ श्रम संस्कृति उद्यान। गृहमन्त्री भेट्न अस्पताल पुगिन् पूर्व राष्ट्रपति भण्डारी। समाचार टिप्पणी सभापति देउवाको नेतृत्व क्षमतामाथि कोइरालाको प्रश्न। अरुण तेस्रो जलविद्युत आयोजना मुआवजाका लागि पुनः मूल्याङ्कन गरिने। सप्तरीमा ब्राउन सुगर सहित एक युवक पक्राउ। 8000 प्रतिनिधि सहभागी गराएर नागरिक उन्मुक्ति पार्टीले कीर्तिमानी रच्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्वकै लोकप्रिय नेता। अमेरिकाको भिटोपछि प्यालेस्टाइनको कडा प्रतिक्रिया। सन् 2027 को महिला विश्वकप आयोजनाका लागि 3 समूहको निवेदन। र नेपाल सुपर लिगमा काठमाडौँको हार बुटोल लुम्बिनी तेस्रो स्थानमा उक्लियो। अब समाचार विस्तारमा। बागलुङमा एकै रातमा 6वटा घरमा चोरी भएको छ। जिल्लाको बडीगाडा गाउँपालिका 5 खोलाल बजारका 6वटा घरबाट सुनसहित 5 लाख रुपियाँ बराबरको नगद चोरी भएको हो। एकै रातमा बजारका आधा दर्जन भन्दा बढी घरमा चोरी हुँदा स्थानीय त्रसित भएका छन्। बजारको 5 पसलबाट नगद र एक घरबाट सुन चाँदी चोरी भएको बडीगाडा गाउँपालिकाकी अध्यक्ष गण्डकी थापा अधिकारीले जानकारी दिनुभयो। रातको 2 देखि 3 बजेको समयमा स्थानीय अर्जुन प्रसाद खरेलको घरबाट 3.5 तोला सुन, खौलार बजारको प्रज्वल दाना पसलबाट नगद 60,000, खरेल भाँडा पसल तथा हार्डवेयरबाट नगद 15,000, जलजला होटलबाट नगद 10,000, मायालु होटलबाट 5,000, कक्षपति स्टोर्सबाट 4,000 रुपियाँ नगद चोरी भएको अध्यक्ष अधिकारीले बताउनुभयो। सबै घरका तालचा फुटाएर चोरी भएको स्थानीयले बताएको छन्। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक मदन केसीले घटनाको अनुसन्धान गरिने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना प्रदेशसभा सदस्य दीपक मनाङेलाई मन्त्री बनाउन आलटाल गरेको भन्दै गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आलोचना गरेका छन्। शनिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा उनले भने, यहाँ मुख्यमन्त्रीजीहरूले आलटाल गर्दै हुनुहुन्छ। मैले उहाँलाई अस्ति पनि भनिसके, आलटाल नगर्नुहोस्। सत्ता गठबन्धनको शीर्ष तहमा 7वटै प्रदेश सरकारमा आफ्नो पार्टीको सहभागिता हुने सहमति रहेको भन्दै उनले गण्डकीमा मात्र सहमति पालना नभएको भन्दै असन्तुष्टि जनाए। तर गण्डकीमा मुख्यमन्त्री पाण्डे एकीकृत समाजवादी सरकारमा ल्याउन चाहँदैनन्। कारण हो उक्त पार्टीका एकमात्र प्रदेशसभा सदस्य दीपक मनाङेको विवादास्पद पृष्ठभूमि। गत वर्ष मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा मनाङे मनाङबाट स्वतन्त्र हैसियतमा निर्विरोध निर्वाचित भएका थिए। तर चुनाव जितेको 15 दिन नबित्दै 19 मङ्सिरमा एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। गण्डकी प्रदेशमा अघिल्लो कार्यकालदेखि नै चर्चामा रहेका मनाङे 3 पटक मन्त्री समेत बनिसकेका छन्। एमालेका पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदा 2 पटक र काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री हुँदा 1 पटक। गण्डकीमा जसको सरकार बन्छ उतै जाने योजनामा रहेका मनाङेले सुरुमा एमाले, माओवादी र राप्रपाको सरकार बनाउन खगराज अधिकारीलाई समर्थन दिए। मन्त्री बन्ने योजना सहित एमालेको 22 माओवादीका साथ सभामुख बाहेक राप्रपाको 2 र मनाङे सहित 32 मत खगराजको पक्षमा बन्यो। तर खगराजले मनाङेलाई मन्त्री नबनाउने भएपछि विश्वासको मत दिने गएनन्। तर बीचमा सत्ता गठबन्धन फेरबदल भएर काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री भनेपछि मनाङेलाई सरकारमा सहभागी गराउने विषयमा उनले मुख खोलेन। 60 सदस्य प्रदेश सभामा उनको सरकारलाई बहुमत पुर्याउन दीपक मनाङ्गेको सहयोग जरुरी पनि थिएन, किनकि 23 काङ्ग्रेसको 27, माओवादी केन्द्रको 7 प्रदेशसभा सदस्य छन्। तैपनि केन्द्रको सत्ता गठबन्धनको प्रमुख घटक भएका कारण एकीकृत समाजवादीका मनाङ्गेलाई मन्त्री बनाउनु पर्ने दबावमा मुख्यमन्त्री थिए। 29 वैशाखमा मन्त्री परिषद विस्तार गर्दा अन्तिम समय मनाङ्गेलाई मन्त्री बनाउनु पर्ने दबाव झेलेका उनले काङ्ग्रेसकै जित प्रकाश आलेलाई मन्त्री बनाउँदै धेरैलाई चकित पारेका थिए। रौतहटमा 11,000 भोल्टको बिजुलीको तार चुडिएर खस्दा खेत जोतिरहेका किसानको मृत्यु भएको छ। मृत्यु हुनेमा माधव नारायण नगरपालिका 7 लौकहाका 55 वर्षीय बैजुलाल पण्डित छन्। जोतिरहेका बेला काशी करेन्ट सहितको बिजुलीको तार खस्दा किसानसँगै गोरु पनि मरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक झलक शर्माका अनुसार बिहान 11:45 बजेको समयमा खेत जोतिरहेका पण्डितमाथि 11,000 भोल्टको तार चुडेर खसेर घटनास्थलमा मृत्यु भएको हो। अहिले घटनास्थलमा प्रहरी पुगेको छ। प्रहरीका अनुसार त्यहाँ पहिलेदेखि नै बिजुली सर्ट भएर आगो बल्ने गरेको थियो। स्थानीयले विद्युत प्राधिकरणको चरम लापरवाहीले यस्तो घटना भएको आरोप लगाएका छन्। हेटौडामा एक थान पेस्तोल र 20 राउन्ड गोलीसहित 3 जना पक्राउ परेका छन्। प्रहरीले हेटौडा उपमहानगरपालिका 4 उप्राचोरमा रहेको एक घरको कोठाबाट पेस्तोल र गोलीसहित 23 वर्षीय निश्चल पौडेल, 35 वर्षीय गणेश घले र 30 वर्षीय प्रितम छेत्रीलाई पक्राउ गरेको हो। मकवानपुर प्रहरी प्रमुख एसपी सीताराम रिजालले गएको सोमबार हेटौडा 9 धर्मपथमा रहेको सूर्यप्रसाद पौडेलको घरमा लगातार गोली पड्केको आवाज सुनेपछि प्रहरीले अनुसन्धान थालेको जानकारी दिनुभयो। पक्राउ परेका तिनैजना ठेक्कापट्टा तथा लागु औषध कारोबारमा संलग्न रहेको पाइएको उहाँले बताउनुभयो। उनीहरूको डेराबाट 5 थान पेस्तोल सफा गर्ने रड, खैरो हेरोइन 2.40 ग्राम लागु औषध जोख्ने विद्युतीय तराजु, नगद 50,000 रुपियाँ बरामद गरिएको रिजालले जानकारी दिनुभयो। उनीहरूले प्रयोग गर्ने ना 25 प 3305 र ना 63 प 9678 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका माथि जिल्ला अदालत मकवानपुरबाट म्याद थप गरी ज्यान लागु औषध र हात हतियार सम्बन्धी मुद्दामा अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाइने रिजालले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि आवश्यक कानुनको कार्यान्वयनको तयारी भइरहेको बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 का सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानुन र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको बताएका हुन्। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था गर्न लगाएको उनले बताए। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारलाई जरैदेखि निर्मूल गर्न सोच र दृष्टिकोणमा परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्दै विद्यालय तहदेखि नै यस विरुद्ध सचेतना फैलाउनु पर्नेमा जोड दिएका छन्। यस्तै उनले बहुआयामिकहरूमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य एवं सहयोगमा निवारण गर्न सरकार प्रयत्नशील रहेको धारणा समेत राखेका छन्। आफ्नो नेतृत्वको सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसको सकारात्मक परिणाम स्वरूप आम नागरिकमा क्रमशः आशाको सञ्चार हुँदै गएको बताएका छन्। अहिलेसम्म भएका प्रयत्न र परिणाम पूर्ण नरहे पनि आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी सरकार सामु रहेको उनले बताएका छन्। पशुपति क्षेत्र विकास कोषले बाल चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा आइतबार रातिदेखि सुरु हुने बाल चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा गरेको कोषका सदस्य सचिव राजकुमार खत्रीले जानकारी दिए। उनका अनुसार कोषले बाल चतुर्दशीको अवसरमा दीप प्रज्वलनदेखि कोरो क्षेत्रमा सतबीज छर्ने व्यवस्था मिलाइसकेको जनाएको छ। आफ्ना दिवंगत भएका प्रीतिहरूको सम्झनामा मृतकका आफन्तजनबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सतबीज छर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढङ्गले कार्य सम्पन्न गर्ने सम्मको व्यवस्था कोषले मिलाएको कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताएका छन्। उनले भने, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा मूल शिविर बनाई संयुक्त सुरक्षा योजना अनुसार भक्तजनको सुरक्षाका लागि कोर क्षेत्रमा सतबीज मार्ग र बत्ती बाली बस्ने स्थानमा पर्याप्त सुरक्षाकर्मी खटाइने भएको छ। यसै गरी मृगस्थलीभित्र मृग राखेको स्थानमा पनि सतबीज छर्ने परम्परा भएको मृगस्थली प्रवेश गर्ने द्वारमा पनि विशेष सुरक्षाकर्मीको टोली परिचालन गरिने कोषले जनाएको छ। कोषले पर्व, मेला र विशेष अवसरमा चोरीका घटना पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गरी बहुमूल्य गरगहना लगाएर नआउन पनि भक्तजनलाई आग्रह गरेको छ। यसै गरी छालाको जुत्ता पनि नलगाइदिन अनुरोध गरेको छ। मदिरा जन्य पदार्थ बिक्री वितरण हुन नदिन तथा अन्य अवाञ्छित गतिविधि नहोस् भनेर विशेष सुरक्षा टोली परिचालन गर्नुका साथै ठाउँ ठाउँमा सीसी क्यामेरा जोड्ने काम गरेको कोषका सदस्य सचिव खत्रीले बताएका छन्। स्वतन्त्र नागरिक समूहले एनसेल खरिद बिक्री प्रकरण र विवादास्पद छानबिन समितिको विरुद्ध खबरदारी गर्दै प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको लैनचौर स्थित एनसेल केन्द्रीय कार्यालयमा समूहले एनसेल समिति विरुद्ध खबरदारीका लागि विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका सहभागीहरूले राज्यको कर छल्न पाइँदैन, भ्रष्टाचारीलाई चोख्याउने छानबिन समिति मान्दैनौ, दुई परिवार बचाउन छानबिनको नाममा नाटक मञ्चन बन्द गर जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा नागरिक आन्दोलनका सहप्रवक्ता राजानन्द मण्डवीले एनसेल खरिद बिक्री प्रकरण छानबिन समिति बनाए पनि आफ्नै मानिसले ढाकछोप गर्ने देखिएको भन्दै त्यसको विरुद्धमा विरोध प्रदर्शन गरेको बताए। उनले सरकारमा बसेकाहरूले नै देश लुट्ने काम गरिरहेको भन्दै गरिबलाई झन गरिब बनाइरहेको बताए। उनले भने, हामीले जसलाई सरकार चलाउन पठायौं तिनैले आज देशलाई लुट गरे। पुँजी हुनेलाई झन पैसा वृद्धि गराए, नहुनेलाई गरिबमाथि गरिब बनाए। सरकारलाई अनुरोध छ, छानबिनका लागि गठन गरिएको समितिले पनि केही गर्नेवाला छैन। समिति पनि आफ्नै आफ्नै मानिसले ढाकछोप गर्ने देखिएको छ, त्यसैले आन्दोलनमा आएका हौं। धर्मगुरु आचार्य श्री निवासले आफू कुनै पार्टी र व्यक्तिबाट सञ्चालित नरहेको बताएका छन्। हिजो पत्रकार सम्मेलन गर्दै उनले आफूमाथि लाग्ने गरेको आरोपको खण्डन गर्दै यस्तो बताएका हुन्। उनले देशमा कसैको राजनीतिक यात्रा सहज हुने गरी मौलिक धर्म संस्कृतिमाथि खेलवाड गर्ने व्यवस्था र परिवेश आएको टिप्पणी गरे। यस विषयमा चिन्तित हुन जरुरी रहेको उनको भनाइ छ। दीपावलीका दिन समेत आफ्नो आँखाको सामु गौ हत्या भएको बताउँदै उनले दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा सहभागी हुँदा त्यस घटनाले आफूलाई आक्रोशित बनाएको उनले बताए। आफू धर्मगुरु भएकाले धर्म मासिँदै गरेको हेर्न नसक्ने उनले बताए। आफूलाई कुनै पार्टी वा व्यक्तिबाट सञ्चालित हो भन्ने पुष्टि गरे धर्मगुरु बनेर नबस्ने समेत उनले बताएका छन्। उनले भने, कुनै पार्टीको कुनै व्यक्तिबाट सञ्चालित हो भन्ने पुष्टि गर्नुहुन्छ भने म आजैबाट धर्मगुरुको यो भेष छोडेर व्यक्तिगत जीवन बाँचेर हिँड्न तयार छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनसँग नजिक भएमा सबै मिलेर सरकारबाटै अप्ठ्यारो पार्ने प्रविधि नेपालमा रहेको बताएका छन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित झुलाघाट चिवा भन्ज्याङसम्मको संकल्प यात्राको क्रममा गोर्खा आइपुगेका उनले शनिबार जिल्लाका सरकारवालासँग अन्तर्क्रिया गर्दै सो कुरा बताएका हुन्। उत्तरसँग नजिक भएर विकासका काम अघि बढ्यो भने नेपालमा कहिल्यै नाकाबन्दी नहुने गरी चीनसँग यातायात प्रवाह सम्झौता गर्यो भनेर देशमा सुशासन ल्यायो भने सरकारबाट सबै मिलेर अठ्याउँछन्। उनले भने, भारत रिसाउने भन्दै चीनसँग सहयोग लिन डराउँदा नेपाल धेरै विकासका कामहरू ठप्प भएको उनको दावी छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पश्चिम सेती किन नभनेको भनेर सोधे, चीनलाई दिन मिल्दैन, चीनलाई दियो भने भारतले विद्युत किन्दैन भन्नुभयो। ओलीले भने, भारतले सबै ठाउँको बिजुली किन किन्नु पर्यो, हामीले यहाँ उद्योगहरू सञ्चालन गरेर विद्युत यहाँ प्रयोग गरे हुन्न। नेपालको आर्थिक अवस्था सुधारका लागि चीनका राष्ट्रपतिले सहयोग गर्ने प्रतिबद्धता गरे पनि अन्य पार्टीका नेताहरू भारत रिसाउँछ भन्दै सहयोग लिन डराएको उनले बताएका छन्। म प्रधानमन्त्री भएका बेला चीन पुगेर राष्ट्रपति सी जिनपिङसँग नेपालको आर्थिक अवस्था खस्कियो के गर्ने होला भन्ने उहाँले तपाईहरू उत्पादन गर्नुहोस्, हामी सबै किनिदिन्छौँ र उत्पादन बढाउन के सहयोग गर्नुपर्छ त्यो पनि गर्छौँ भन्नुभयो। फर्केर नेपाल आएपछि छलफल गरे, तर सबै पार्टीका नेताहरू चीनको सहयोग लियो भने भारत रिसाउँछ पो भन्नुहुन्छ उनले भने। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले महिलालाई नेतृत्व दिन सकिएमा भ्रष्टाचार आफै कम हुँदै जाने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल प्रेस युनियन महिला विभागद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले महिलालाई नेतृत्व गर्न दिन सकिएमा भ्रष्टाचार आफै कम हुँदै जाने भएकाले महिलालाई थप अधिकार दिने कुरामा गम्भीर हुन आवश्यक रहेको बताएका हुन्। उनले भने, अहिले देशमा भ्रष्टाचारको ठूलो रोग छ। जब महिलालाई नेतृत्व दिन सकियो भने त्यहाँ भ्रष्टाचारमा अटोमेटिक कमी आउँछ। त्यो मान्यता मेरो व्यक्तिगत रूपमा नै छ र मैले उठाउने गरेको पनि छु। जुनसुकै स्थानीय तहमा पनि महिला नेतृत्व छ भने त्यहाँ भ्रष्टाचार पनि कम छ। त्यसैले महिलालाई थप अधिकार दिने कुरामा हामी गम्भीर हुनैपर्छ। जबसम्म प्रत्येक घरमा महिलाहरूलाई हेर्ने दृष्टिकोण र महिला सहभागिताका विषयमा सोच्न सकिँदैन, तबसम्म महिला मन्त्रालयले मात्र गरेर महिलामाथि हुने विभेद अन्त्य हुन नसक्ने उनको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 14 किलो सुन विशुद्ध अर्थात् 24 क्यारेटको रहेको पुष्टि भएको छ। भन्सार विभागका अनुसार बरामद भएको सुनलाई EDX उपकरण एक्सरेमा परीक्षण गर्दा सबै सुन विशुद्ध भएको पुष्टि भएको हो। परीक्षणपछि सुन विमानस्थल भन्सार कार्यालयमा फिर्ता गरिएको विभागले जनाएको छ। बिहिबार राति फ्लाइ दुबईबाट आएका गोर्खाका चन्द्र घलेको साथबाट सुन बरामद भएको थियो। पक्राउ परेका घलेले यसअघि पनि दुबईबाट पटक पटक सुन भित्राएको प्रहरीको अनुमान छ। घले यो वर्ष मात्रै 5 पटक दुबई ओहोर दोहोर गरेको पाइएको छ। सुन बरामद भएको विषयमा छानबिन गर्न भन्सार कार्यालयले प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको छ। सुनसरीको धरान उपमहानगरपालिका 13मा निर्माण भएको श्रम संस्कृति उद्यान पर्यटकका लागि आकर्षण गन्तव्य बनेको छ। धरान घुम्न आउने जो कोही पनि उद्यानमा पुग्ने गरेका छन्। उद्यान वरपर गरिएको वृक्षारोपणले सबैको मन आनन्दित हुन्छ। पहिला बगर र झाडी भएको ठाउँमा अहिले फुल र बोट बिरुवा हुर्किएका छन्। काठमाडौँबाट साथी धनरत्न महर्जनका साथमा उद्यान घुम्न पुगेका सुरेन्द्र राई खेर गएको ठाउँको सदुपयोग गरेर आकर्षक उद्यान निर्माण गरेको थाहा पाएपछि औधी खुसी भए। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङ र उनका सहयोगीले निर्माण गरेको उद्यान पछिल्लो समय धरानको नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। सर्दु खोलाको उजाड बगरमा फलफुलका बिरुवा रोपेर आकर्षक बगैँचा बनाएको छ। बगैँचाको एक छेउमा धरानको पहिचान झल्किने गरी काठ काट्ने आरा धरानको नमुना निर्माण गरिएको छ। त्यसको छेउमा किराँत संस्कृतिमा महत्त्वपूर्ण मानिने चिन्डोको आकृति झल्किने धारा बनाइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अस्पतालमा रहेका उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न पुगेकी छन्। गत मंगलबार राति छातीमा असहज भएर गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएका श्रेष्ठलाई भेट्न पूर्व राष्ट्रपति भण्डारी शनिबार दिउँसो पुगेकी हुन्। पूर्व राष्ट्रपतिले उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेको उनको सचिवालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपाल विद्युत प्राधिकरणले म्याग्दीमा निर्माण गर्दै गरेको 40 मेगावाट क्षमताको रघुघाट जलविद्युत आयोजनाको निरीक्षण गरेका छन्। शनिबार म्याग्दीको रघुगंगा गाउँपालिका 3 तिक्लेनी चोरमा निर्माणाधीन आयोजनाको विद्युत गृह निरीक्षण गर्दै उनले आयोजना चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्ने निर्देशन दिएका छन्। मन्त्री बस्नेत सहित संविधान सभा सदस्य गोविन्द पौडेल, गण्डकी प्रदेश सभा सदस्य हरिबहादुर भण्डारी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतले उक्त आयोजनाको निरीक्षण गरेका थिए। सो अवसरमा आयोजनाका अधिकारी, परामर्शदाता र निर्माण कम्पनीका प्रतिनिधिले मन्त्री बस्नेतलाई आगामी 25 महिनाभित्र आयोजना निर्माण सम्पन्न गर्ने जानकारी गराएका थिए। रहुघाट जलविद्युत आयोजना निर्माणमा भएको ढिलाइले समग्र देशलाई नै नोक्सानी भएको उल्लेख गर्दै मन्त्री बस्नेतले नदीजन्य निर्माण सामग्रीको सहज आपूर्तिका लागि वैकल्पिक स्रोत खोज्नुपर्नेमा जोड दिए। वैकल्पिक स्रोत पहिचान गरी आयोजनालाई नदीजन्य निर्माण सामग्रीको अभाव हुन नदिन सहजीकरण हुन्छ। उनले भने, कार्ययोजना अनुसार आयोजना सञ्चालन गर्ने गरी आयोजना निर्माण कम्पनी र परामर्शदाताले काम गर्नुहोस्। आयोजनाको प्रतिबद्धता प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरका प्रबन्ध सञ्चालक गणेश केसीले हालसम्म 65% भौतिक प्रगति भएको रघुघाट जलविद्युत आयोजनाबाट सन् 2025 मार्च महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने कार्ययोजना सहित काम भइरहेको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनतासँग टाढा हुँदै गएकाले पार्टी कमजोर बनेको भनेर आत्मसमीक्षा गर्न नेतृत्वलाई झकझकाउन थालेका छन्। निर्वाचन अघिदेखि नै माओवादीसँगको सहकार्यप्रति असन्तुष्टि जनाउँदै आएका नेता कोइरालाले यस्तो सहकार्य नेपाली काङ्ग्रेसलाई हानिकारक रहेको निष्कर्ष निकालेका छन्। कोइरालाको धारणा छ, कम्युनिस्ट पार्टीसँग सहकार्य गरिरहने हो भने नेपाली काङ्ग्रेस जनतासँग टाढिँदै जानेछ र त्यसको लोकतन्त्रमै नकारात्मक असर पर्नेछ। गत वर्ष आम निर्वाचनपछि सरकार गठन गर्ने पहिलो दलको हैसियत पाएको नेपाली काङ्ग्रेस सरकार गठनमा सहयोगी मात्र बनेकोमा पनि नेता कोइरालाको असन्तुष्टि सार्वजनिक हुँदै आएको छ। आम निर्वाचनमा नेपाली काङ्ग्रेससँग सहकार्य गरेको तर निर्वाचन परिणामपछि एमालेसँग मिल्न पुगेपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फर्केर आउँदा पनि उनीलाई प्रधानमन्त्री बन्न सहयोग गरेर सभापति शेरबहादुर देउवाले गलत निर्णय गरेको कोइराला र अरू केही नेताको धारणा रहँदै आएको छ। आन्तरिक राजस्व विभागले स्वदेशी आलु र प्याजमा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने जनाएपछि बजारमा कारोबार सुरु भएको छ। कारोबार ठप्प भएको 4 दिनपछि आलु प्याजको खरिद बिक्री सुरु भएको हो। हिजो आन्तरिक राजस्व विभागले नेपालमै उत्पादन भएका आलु, प्याज र स्याउ लगायत उत्पादनमा मूल्यवृद्धि कर भ्याट नलाग्ने सूचना निकालेको थियो। सो सूचना आएपछि आजदेखि कारोबार खुलाएको आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले काठमाडौँको बजारमा 100 टन आलुको माग छ, तर 4 दिनपछि आज बजार खुलेकाले माग अनुसारको आलु भित्रिएको छैन। आज 60 देखि 70 टन आलुको कारोबार हुने अनुमान छ। आलुको सिजन भएकाले भोलिदेखि माग अनुसारकै कारोबार हुने अनुमान छ। उहाँका अनुसार बजारमा प्याजको पनि अभाव छ। नेपालमै उत्पादन हुने अनुकूल वातावरण भए पनि प्याजका लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। भारतले बेला बेलामा प्रतिबन्ध लगाउँदा माग र आपूर्तिको फाइदा उठाउँदै बिचौलियाले चलखेल गर्ने गरेका छन्। यसले गर्दा बजारमा प्याज महँगो छ। प्याज उत्पादन बढाउन सरकारले 2064 सालदेखि 2069 सालसम्म सिराहा, सप्तरी, धनुषा, सर्लाही, बारा, पर्सा र रूपन्देहीमा प्याज मिसन कार्यक्रम सञ्चालन गरेको थियो। तर प्याज खेतीको क्षेत्रफल र उत्पादन बढ्न सकेको छैन। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्गको मुआब्जा पीडितहरूको जग्गा पुनः मूल्याङ्कन गरिने भएको छ। उक्त आयोजनाको छ्याङकुटी दिदिङ 24.5 किलोमिटर प्रवेश मार्ग बनाइने स्थानमा पर्ने स्थानीय बासिन्दाको जग्गाको मूल्याङ्कन गर्न उच्चस्तरीय कार्यदलले काम सुरु गरेको हो। सरकारका पूर्व सचिव अर्जुन जङ थापाको संयोजकत्वमा पूर्व सहसचिवहरू जनकराज दाहाल र प्रतिनिधि सेती लगायत सम्मिलित 3 सदस्य उच्चस्तरीय कार्यदलले छुट्टै मुआब्जा र क्षतिपूर्ति बारे अध्ययन सुरु गरेको जनाएको छ। कार्यदलले अध्ययन गरी 2 महिनाभित्र प्रतिवेदन पेश गर्ने जनाएको छ। उक्त क्षेत्रमा पर्ने 454 रोपनी जग्गाको मुआब्जा नपाएपछि स्थानीय बासिन्दाले विरोध गर्दै आएका थिए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सक शिक्षा स्नातकोत्तर तहको जनस्वास्थ्य तथा फार्मेसी संकाय डाक्टरी पढाइ हुने भएको छ। चिकित्सा शिक्षा आयोगले चालु आर्थिक वर्ष 2080-81 का लागि यही मङ्सिर 19 गते शैक्षिक कार्यक्रमको सिट बाँडफाँड गरेपछि प्रतिष्ठानमा पनि स्नातकोत्तर तहको जनस्वास्थ्य तथा फार्मेसी तर्फको चिकित्सा शिक्षाको अध्ययन अध्यापन हुने भएको छ। यसका लागि चिकित्सा शिक्षा सेवा आयोगले 11 सिट निर्धारण गरेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावरले जानकारी दिए। उनका अनुसार बाँडफाँड गरिएका सिट मध्ये 8 खुल्ला, 2 सरकारी र 1 विदेशी गरी प्रतिष्ठानलाई 11 सिट निर्धारण गरिएको छ। प्रतिष्ठानले मास्टर अफ पब्लिक हेल्थ कार्यक्रमको पब्लिक हेल्थ जनस्वास्थ्य विषयमा general practice and emergency medicine 9, MDGP and EM 0 र अर्थोपेडिक 1 1, पेडियाट्रिक्समा 2, जनस्वास्थ्यमा 5 र क्लिनिक फार्मेसीमा 2 सिट प्राप्त गरेको छ। सप्तरीमा प्रहरीले ब्राउन सुगर सहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको सुरुङ्गा नगरपालिका 5 कुसाहाका 27 वर्षीय उमेश चौधरी रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। चौधरीलाई इलाका प्रहरी कार्यालय कडोरवानबाट खटिएको प्रहरी टोलीले सुरुङ्गा 5 कुसाहा टोल सडक खण्डबाट पक्राउ गरेको हो। उनले लगाएको जिन्स प्यान्टबाट 0.35 मिलिग्राम ब्राउन सुगर बरामद भएको प्रहरी प्रवक्ता एवं डीएसपी डण्डीराज न्यौपानेले जानकारी दिनुभयो। यसबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। नेपालको दलीय राजनीतिक इतिहासमै सम्भवतः सबैभन्दा धेरै प्रतिनिधिको सहभागितामा नागरिक उन्मुक्ति पार्टीको प्रथम अधिवेशन आयोजना हुने भएको छ। सत्तारूढ दलको रूपमा रहेको नागरिक उन्मुक्ति पार्टीको आसन्न महाधिवेशनमा 8000 प्रतिनिधिले भाग लिने पार्टीका संरक्षक तथा संस्थापक नेता रेशमलाल चौधरीले जानकारी दिए। नौपाको प्रथम अधिवेशन आगामी पुस 26 गतेदेखि 28 सम्म उक्त पार्टीको आधार भूमि कैलालीको टिकापुरमा हुँदैछ। अधिवेशनले 28 पदाधिकारी सहित 501 सदस्यीय केन्द्रीय समितिको निर्वाचन गर्ने चौधरीले बताएका छन्।
ठगी आरोपमा वडा सदस्य सहित 4 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा उपमहानगरपालिका वडा नम्बर 6 खहरे बस्ने वडा सदस्य 42 वर्षीय दिपेन्द्र पहाडी, पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइड बैदाम बस्ने 41 वर्षीय विकास पहाडी, बैदामकै 22 वर्षीय प्रवीण विश्वकर्मा र 24 वर्षीय अभिषेक परिहार तथा अप्पे भन्ने अभिषेक बराल रहेका छन्। फोटोग्राफी व्यवसाय दर्ता गरिदिने भनी 13,500 रुपियाँ लिएको तर दर्ता नगरिदिएको भन्दै 15 जना व्यक्तिहरूले उनीहरू विरुद्ध उजुरी दिएका थिए। उनीहरूलाई कास्की जिल्ला अदालतबाट ठगी अपराध, विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी मुद्दामा 10 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको कास्की प्रहरीले जनाएको छ। विश्वका चर्चित नेताहरूको सूची सार्वजनिक हुँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै शीर्ष स्थानमा रहेका छन्। 76% अनुमोदन रेटिङका साथ उनी विश्वकै सबैभन्दा लोकप्रिय नेता बनेका छन्। यसअघि पनि उनी नै शीर्ष स्थानमा थिए। सबैभन्दा लोकप्रिय नेताको मूल्याङ्कनमा 10 अङ्कको भिन्नता थियो। यो सूची मोर्निङ कन्सर्टले तयार गरेको हो। मेक्सिकोमा राष्ट्रपति ओब्राडोर 66% रेटिङका साथ सूचीमा दोस्रो स्थानमा छन्। विराटनगर स्विजरल्यान्डका राष्ट्रपतिको रेटिङ 58% र ब्राजिलका राष्ट्रपति लुला दा सिल्भाको 49% रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन यो सूचीमा 7औं स्थानमा छन्। जो बाइडेनको अनुमोदन रेटिङ 37% रहेको छ। कोरोना महामारीका कारण स्थगन गरिएको हात्ती महोत्सव 4 वर्षपछि पुनः सुरु गर्न लागि छ। सन् 2018 पछि यस वर्ष हात्ती महोत्सव गर्न लागि हो। क्षेत्रीय होटल संघ सौराहाको आयोजनामा हुने 17औं हात्ती तथा पर्यटन महोत्सवको तयारी गरिएको छ। आगामी पुस 10 देखि 14 गतेसम्म अङ्ग्रेजी नयाँ वर्षमा पर्यटन भित्र्याउने उद्देश्यका साथ महोत्सव आयोजना गर्न लागि हो। हात्ती तथा पर्यटन महोत्सवका संयोजक ओम प्रकाश पाण्डेका अनुसार लामो समयदेखि रोकिएको महोत्सव यसपटकदेखि नयाँ ढङ्गले गर्न लागि छ। महोत्सवका लागि सरकारवालासँग छलफल सुरु गरिएको छ। हात्ती मैत्री गतिविधि मात्रै सञ्चालन गरेर अघिल्ला महोत्सव भन्दा यसपटक फरक बनाउन खोजिएको उनले बताएका छन्। पहिला गरिँदै आएको छावाको फुटबल, पोलो, हात्ती दौड जस्ता गतिविधिले हात्तीलाई दुःख हुने गरेको गुनासो बढेपछि यस वर्ष त्यस्ता गतिविधि नगर्ने उनको भनाइ छ। यसपटक हात्तीको वनभोज, हात्ती सुन्दरी प्रतियोगिता मात्रै गर्ने आयोजनामा आयोजक रहेको क्षेत्रीय होटल संघका महासचिव गुणराज थपलियाले बताएका छन्। यो सँगै ढुङ्गा दौड, पर्यटकीय गोष्ठी र सेमिनार गरिनेछ। राष्ट्रपति महमुद अब्बासले गाजामा युद्धविरामका लागि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाले भिटो लगाएपछि गाजामा भएको महिला र बालबालिकाको हातहातका लागि अमेरिका जिम्मेवारी रहेको बताउनु भएको छ। अमेरिकाले इजरायललाई समर्थन गरेको कारण गाजामा प्यालेस्टाइनी बालबालिका, महिला र वृद्ध वृद्धाको हातहातका लागि अमेरिकी सरकार जिम्मेवारी रहेको अब्बासको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सुरक्षा परिषदको विशेष बैठकमा अमेरिकाले आफ्नो भिटोले संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेस र अरब राष्ट्रको नेतृत्वमा तत्काल मानवीय युद्धविराम गर्ने दिशामा भइरहेको प्रयासलाई अवरुद्ध पारेको टीका टिप्पणी भइरहेको छ। इजरायलले भने भिटोको प्रशंसा गरेको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोपा 28 नेपालका लागि उपलब्धिमूलक भएको बताएका छन्। युनाइटेड अरब इमिरेट युएईको दुबईमा आयोजना भएको सम्मेलनमा सहभागी भई नेपाल फर्कने क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले यसपटकको सम्मेलनमा नेपालका मुद्दाबारे चर्चा हुनुका साथै प्राथमिकता पाएको उल्लेख गरेका छन्। कोपा 28मा सहभागी भएर मन्त्री डाक्टर महतो शनिबार स्वदेश फर्किएका छन्। उनले सम्मेलनमा नेपालको सरकारी तथा गैर सरकारी प्रतिनिधिको एकै स्वर रहेको र यसपटक नेपालले आफ्ना मुद्दा जोरदार रूपमा उठाएको उल्लेख गरे। यसपटक हामी वान डोर विन्डोज सिस्टमबाट प्रस्तुत भएका थियौँ। यसको परिणाम हाम्रा आवाज प्रभावकारी भएका छन्, उनले भने। दुबईको युएईमा यही मङ्सिर 14 गतेदेखि सुरु भएको उक्त सम्मेलन मङ्सिर 16 गतेसम्म चलेको थियो। यस सम्मेलनको प्रारम्भमै अन्य सम्मेलनको तुलनामा हिमालका मुद्दाबारे चर्चा मात्र भएन, यसले प्राथमिकता समेत पाएको छ। मन्त्री डाक्टर महतोले कोपा 28 को पूर्व सन्ध्यामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमण गरेका र नेपाललाई उच्च प्राथमिकतामा राखेको पनि यसपटक सम्मेलनमा नेपालका मुद्दाले विश्व मञ्चमा चर्चा पाएको बताएका छन्।
र समाचारको अन्त्यमा खेल खबर। फिफाले सन् 2027मा हुने महिला विश्वकप आयोजनाका लागि 3वटा समूहको बोलपत्र दर्ता भएको पुष्टि गरेको छ। युरोपबाट बेल्जियम, नेदरल्यान्ड्स र जर्मनीले संयुक्त रूपमा निवेदन दिएका छन्। यस्तै मेक्सिको र अमेरिकाले पनि संयुक्त रूपमा पेश गरेको र ब्राजिलले एक आयोजनाका लागि निवेदन दिएको फिफाले जनाएको छ। यो निवेदनमा सन् 2024को मे 27 तारिकमा बेगमा हुने फिफाको सम्मेलनमा मतदान मार्फत अन्तिम निर्णय गरिनेछ। सरकारले सन् 1999 र सन् 2023को महिला विश्वकप एकल आयोजना गरेको थियो भने जर्मनी सन् 2019को पहिलो विश्वकप आयोजना गरेको थियो। गएको वर्ष जुलाई र अगस्तमा अस्ट्रेलिया र नेदरल्यान्ड्सले संयुक्त रूपमा आयोजना गरेका थिए। यो महिला विश्वकपको फाइनलमा स्पेनले इङ्ल्यान्डलाई हराएको थियो। त्यस्तै नेपाल सुपर लिग एनएसएल फुटबलमा साबिक विजेता Kathmandu Rangers football club Butwal Lumbini football क्लबसँग पराजित भएको छ। हिजो दशरथ रङ्गशालामा भएको खेलमा बुटवल लुम्बिनीले काठमाडौँलाई 2-1 गोलले हरायो। उसका स्टेफेन पिनुङ र एरिक बिस्टले गोल गरे। काठमाडौँको लागि राजीव लोपचनले एक गोल फर्काएका थिए। जितसँगै बुटवल लुम्बिनी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। पहिलो खेल जितेको काठमाडौँले त्यसपछि दुई खेलमा बराबरी खेलेको थियो, तर चौथो खेलमा उसको अपराजित यात्रा टुङ्गियो। यस्तै हिजो भएको पहिलो खेलमा धनगढी एफसी र स्पोर्टिङ इलामले बराबरी खेलेका छन्। पहिलो हाफमा 2-0ले पछि परेको धनगढी दोस्रो हाफमा बराबरी गर्न सफल भयो। बराबरीसँगै इलाम र धनगढीले अङ्क बाँडेका छन्। अपराजित धनगढीबाट 4 खेलमा 8 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। समाचारको अन्त्यमा मौसम खबर। काठमाडौँ उपत्यका सहित देशका पहाडी भागमा बादल लागेको छ। लुम्बिनी प्रदेश, मध्य प्रदेश सहितका पूर्वी तराईमा हुस्सु कुहिरो पनि लागेको छ। अहिले लागेको बादल र हुस्सु कुहिरो बिस्तारै हट्दै जाने मौसमविदको पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले अहिलेको अवस्था क्रमिक रूपमा सुधार हुँदै जाने र घाम लाग्ने बताएका छन्। अहिले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पारदर्शिता 5 किलोमिटर रहेकाले हवाई जहाजको उडान अवतरण प्रभावित भएको छैन। मौसमविद पुडासैनीका अनुसार आज पानी पर्ने सम्भावना छैन। अहिले काठमाडौँ लगायत देशका पहाडी भागमा आंशिक बदली छ। पूर्वी तराई, मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हुस्सु पनि लागिरहेको छ। मौसमविद पुडासैनीले भने आज वर्षाको सम्भावना भने छैन। अहिले कुनै पनि ठाउँमा वर्षा भएको जानकारी पनि छैन। आजदेखि 3 दिनसम्म कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना छ। आज बिहान 5:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 7.5 डिग्री सेल्सियस मापन भएको छ। यसअघि काठमाडौँको न्यूनतम तापक्रम 7.4 डिग्री सेल्सियससम्म पुगेको थियो। हवस् त यिनै खबरसँगै आजल अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।